उपस्थितिमा हुनुहुन्छ। भन्नुहोस्, तपाईँ सेम जानुहुने छैन। यो मेरो घोषणा हो तपाईँको लागि। आमेन। सबले भन्नुहोस् आमेन। हालेलुया, हालेलुया। आफ्नो हात उचाल्नुहोस्, भन्नुहोस्, म यहाँ आज प्रार्थनाको आत्मामा परमेश्वर, म आज यहाँ आफै आएको छैन, म ल्याइएको छु, म ल्याइएको छु। म आज आशिषित हुनको निम्ति म ल्याइएको छु। धन्यवाद। प्रभु येशू मसीहको नाउँले माग्दछु, सबले भन्नुहोस् आमेन। हालेलुया, आमेन। भन्नुहोस् छेउको साथीलाई प्रार्थना, भन्नुहोस् छेउको साथीलाई प्रार्थना मेरो आत्मिक जीवनको मेरुदण्ड हो। भन्नुहोस् प्रार्थना मेरो आत्मिक जीवनको मेरुदण्ड हो। वचन भन्नु, परमेश्वरको वचन मेरो हृदयको धड्कन हो, ढुकढुकी हो। भन्नुहोस् फेरि छेउको साथीलाई, परमेश्वरको वचन मेरो हृदयको धड्कन हो, ढुकढुकी हो। सिरियस भन्नु, सिरियस। एकले अर्कोलाई हेरेर भन्नु, आँखा खोलेर, आँखा खोलेर भन्नु। फेरि भन्नु, परमेश्वरको वचन मेरो निम्ति हृदयको धड्कन हो, ढुकढुकी हो। आमेन, आमेन। भन्नु सङ्गति, परमेश्वरको सङ्गति, एकले अर्कोलाई भन्नु, परमेश्वरको सङ्गति मेरो आत्मिक जीवन, स्पिरिचुअल लाइफ, आत्मिक जीवन हो। सबले भन्नुहोस् हो। आमेन, आमेन। बुझ्नुभयो? प्रार्थना के हो? भन्नुहोस्, प्रार्थना के हो? हाम्रो आत्मिक जीवनको, स्पिरिचुअल लाइफको, हाम्रो स्पिरिचुअल लाइफको प्रार्थना के हो? मैले तपाईँलाई भर्खर भने, प्रार्थना के हो? बोल्नु बोल्नु, प्रार्थना के हो? जोरसित भन्नु, प्रार्थना के हो? मेरुदण्ड, मेरुदण्ड, मेरुदण्ड कहाँ हुन्छ? पछाडि होइन? मेरुदण्ड कहाँ हो? पछाडि, पछाडि हुन्छ होइन? रिड होइन, रिडको हड्डी होइन, मेरुदण्ड होइन? तपाईँलाई थाहा छ, मेरुदण्ड जब कमजोर हुन्छ, मेरुदण्डले जब काम गर्दैन, तपाईँलाई थाहा छ, धेरै अङ्गहरू काम नगर्ने हुन्छ। धेरै अङ्गहरू, विशेष त कम्मरभन्दा तल। जब मेरुदण्डले काम गर्दैन, जब हाम्रो ब्याकबोनले काम गर्दैन, जब हाम्रो ब्याकबोनले काम गर्दैन, फेरि बडीको धेरैभन्दा धेरै अङ्गहरूले काम गर्दैन, र विशेष गरेर खुट्टा, कम्मरभन्दा तल। हालेलुया। जब प्रेयर लाइफमा हुँदैन, जब प्रार्थना हाम्रो जीवनमा छैन, हाम्रो आत्मिक जीवन के हुन्छ थाहा छ? हाम्रो आत्मिक जीवन हिल्छ। र प्रेयर छैन लाइफमा, आत्मिक जीवन के गर्छ? हिल्छ। जब मेरुदण्डले काम गर्न छोड्छ, प्यारालाइसिस हुन्छ। जब प्रेयर छैन लाइफमा, आत्मिक प्रेयर, आत्मिक प्यारालाइसिस सुरु हुन्छ। सुन्नुभयो? त्यसकारण प्रेयर, प्रार्थना, मेरुदण्ड के हुनुपर्छ? स्ट्रङ हुनुपर्छ, बलियो हुनुपर्छ। तपाईँ खडा हुनुहुन्छ के को सहाराले? मेरुदण्डको सहाराले। बस्नुहुन्छ के को सहाराले? मेरुदण्डको सहाराले। तपाईँ यता पल्टिनुहुन्छ के को सहाराले? मेरुदण्डको सहाराले। दायाँ बायाँ ढोक्टो, फेरि खडा, पुरा बस्नुहुन्छ, पुरा उठ्नुहुन्छ, के को कारण? थाहा छ? के को सहारा? के को छ यसको मेन रोल के को छ? ब्याकबोन। भन्नु, ब्याकबोन, पछाडिको हड्डी।
मेरुदण्ड। हालेलुया। सारा शरीर मेरुदण्डमा झुन्डेको हुन्छ, याद गर्नु। सारा शरीर मेरुदण्डमा सेट भएको हुन्छ। मेरुदण्ड जब कमजोर हुन्छ फेरि के हुन्छ? शरीर सब कमजोर हुन्छ। धेरैभन्दा धेरै अङ्गहरू काम नलाग्ने, काम नगर्ने हुन्छन्। मेन क्रिस्चियन लाइफमा, मेन आत्मिक जीवनमा मेन कुरा के हो? के हो? प्रेयर हो। भन्नु के हो? प्रार्थना। प्रार्थना। प्रार्थनालाई बलियो बनाउनुहोस् लाइफमा, आत्मिक जीवनमा प्रार्थनालाई के गर्नु? बलियो बनाउनु। सबले भन्नु आमेन। प्रेयर लाइफलाई बलियो बनाउनुहोस्। प्रेयरको लागि टाइम निकाल्नु, प्रार्थनाको लागि जसरी भए पनि टाइम निकाल्नु। 10 मिनट 15 मिनटवाला प्रार्थना होइन। कोरियामा कति घन्टा प्रार्थना गर्छन्? कोरियाको विश्वासीहरूले कति घन्टा? कति घन्टा? मैले शनिबार बताउँदै थिएँ, गएको शनिबार होइन, कति घन्टा? 3 घन्टा। कति घन्टा? 3 घन्टा। कोरियामा हरेक चर्चमा बिहान सबेरै 5 बजेदेखि 7-8 बजीसम्म, 6 देखि 9 बजेसम्म के हुन्छ? प्रेयर हुन्छ। हालेलुया। प्रार्थना गर्ने व्यक्ति कमजोर हुन्न। प्रार्थना गर्ने व्यक्ति कमजोर हुन्न। प्रेयरवाला जीवन जसको छ त्यो कमजोर हुन्न, त्यो एक्टिभ हुन्छ। सबले भन्नुहोस् आमेन। जब प्रेयर कमजोर भयो, प्रार्थना कमजोर भयो, सम्झिनुहोस् तपाईँ धेरै क्षेत्रमा कमजोर हुनुहुन्छ। हालेलुया। जब प्रार्थनामा तपाईँ कमजोर हुनुहुन्छ, प्रार्थना जब लाइफमा छैन, प्रार्थना जब तपाईँ छोड्नुहुन्छ, तपाईँ धेरै कुरा मिस गर्नुहुन्छ, याद गर्नु। हाम्रो क्रिस्चियन जीवनको मुख्य कुरा के हो? के हो? प्रार्थना। आमेन। मुख्य कुरा के हो? प्रार्थना। परमेश्वरको वचन मेरो के हो? मुटुको धड्कन हो। परमेश्वरको वचन मुटुको के हो? मेरो धड्कन हो अथवा मेरो ढुकढुकी हो। वचन रिडिङ छैन, बाइबल रिडिङ छैन, र मुटुले काम गर्न छोड्यो, मुटु चल्दैन, मुटुको बिट, हार्टबिट रोकिन्छ, मान्छे मर्छ। र मुटुले, हार्टले काम गर्न छोड्छ, मान्छे खतम हुन्छ, मर्छ। जब वचन, जब बाइबल रिडिङ छैन लाइफमा, क्रिस्चियन जीवन फेरि ज्यादा चल्दैन। 1 साल, 2 साल, बस तेस्रो साल जिरो। तेस्रो सालदेखि चर्च पनि आउन बन्द, किनकि लाइफ छैन। वचन दोस्रो कुरा के हो? वचन। परमेश्वरको वचन मेरो के हो? मुटुको धड्कन हो, ढुकढुकी हो। एक दिन बाइबल पढ्दिनँ, मेरो हार्टबिट मिस भयो, एक या दुई हार्टबिट मिस भयो। 2 दिन पढ्दिनँ, मेरो 4 हार्टबिट मिस भयो। सुन्नु, बाइबल पढ्न टाइम निकाल्नु, प्रार्थना गर्न टाइम निकाल्नु। जो व्यक्ति प्रार्थना गर्छ, जो व्यक्ति रेगुलर बाइबल पढ्छ प्रत्येक दिन, मैले भने त्यो व्यक्ति फेल हुँदैन, त्यो व्यक्ति फेल हुँदैन। कुनै पनि सिचुएसनमा, कुनै पनि परीक्षामा, कुनै पनि प्रब्लममा त्यो व्यक्ति फेल हुँदैन, मिस गर्दैन त्यसले। आमेन, आमेन। त्यसले सङ्गति छोड्दैन, त्यसले चर्च छोड्दैन। उसलाई वचनसँग के हुन्छ? ज्यादा लगाव हुन्छ। वचनसँग उसलाई ज्यादा के हुन्छ? प्रेम हुन्छ। वचन उसको लागि के हुन्छ? एक अम्मल हुन्छ। अम्मल, अम्मल थाहा छ? वचन के हुन्छ? एउटा अमल बनेर आउँछ। अमल भनेको के हो? यदि टाइममा खाना पाएन, टाइममा पिउन पाएन भने के हुन्छ? पागल हुन्छ, होइन? के हुन्छ? त्यसको होस हराउँछ, पागल हुन्छ। जब त्यो पाउँछ फेरि ठिक कन्डिसनमा आउँछ। हालेलुया। अम्मल हुन्छ। हामी क्रिस्चियन, हामी विश्वासीहरूको अरू कुनै कुराको अम्मल हुनु हुँदैन, बुझ्नुभयो? हाम्रो कुनै कुराको यस्तो डिप आदत हुनु हुँदैन। हाम्रो यस्तो अम्मल हुनु हुँदैन अरू कुराको, लाइक अरू कुराको। कसैलाई खाना खाइसकेपछि केही खाना पर्ने हुन्छ। अझै पनि विश्वासी भएको 10 साल भइसक्यो, छोडेको छैन त्यो बानी पनि। पहिला अर्कै चिज खाने बानी थियो नि त खाना खाइसकेपछि, त्यसपछि अब अहिले के खाने? ल्वाङ, सुकमेल या सुपरी। म देख्छु 5 साल 10 साल भयो विश्वासमा आएको, तर एउटा हेबिट चाहिँ छ। खाना खाएपछि एउटा हेबिट छ, सुत्नुभन्दा अगाडि एउटा हेबिट छ। यदि हाम्रो हेबिट, हाम्रो आदत, हाम्रो यदि अम्मल हुने हो भने वचन पढ्ने अम्मल हुनु पर्यो, प्रेयर गर्ने अम्मल हुनु पर्यो, सङ्गति आउने अम्मल हुनु पर्यो। सबले भन्नुहोस् आमेन। जब हामीलाई अम्मल मिस हुन्छ, जब हाम्रो डेलीको एउटा हेबिट जब मिस हुन्छ, त्यसपछि आतुरी लाग्छ, कसै कसैलाई आतुरी लाग्छ, कसैलाई त्यो बानी हुन्छ अम्मल। अब मेरो अम्मल के होस्? परमेश्वरको वचन पढाइ। मेरो अम्मल के होस्? प्रार्थना। मेरो अम्मल के होस्? अब हरेक शनिबार चर्च आउनु। एक हप्ता चर्च आएन फेरि अशान्ति सुरु, एक हप्ता चर्च आएन फेरि हृदयको बेचैनी सुरु, एक हप्ता चर्च आएन फेरि हो मैले भने धेरैभन्दा धेरै कुराहरू मिस गर्छ त्यो व्यक्तिले। यदि उसको लगाव, उसको आदर, यदि उसको अम्मल यदि चर्च आउने छ भने, आमेन। हामी क्रिस्चियनहरूको, हाम्रो विश्वासीहरूको अबको अम्मल, अब हामी प्रभुमा आइसकेपछि, चर्च आइसकेपछिको हाम्रो अम्मल के हुनु पर्यो? परमेश्वरको वचन डेली पाठ गर्ने, डेली प्रेयर गर्ने, चर्च आउने। हिब्रू 10:25 पावलले भन्नुहुन्छ अथवा हिब्रूका लेखकले भन्नुहुन्छ। धेरैको भनाइ छ पावलले लेखेको, कसैको भनाइ छ होइन हिब्रूको लेखाइ चाहिँ हिब्रूको पुस्तक चाहिँ पावलले नलेखेको पनि हुनसक्छ, अथवा जो जसले लेख्यो लेखक त कोही थियो। आमेन। हिब्रूको पुस्तक लेखकले के भन्नुहुन्छ हिब्रू 10:25 कसै कसैको बानी भए झैँ तिमीहरू एक आपसमा भेला हुन नछोड। आमेन। एक आपसमा भेला हुन नछोड, एक आपसमा सङ्गति गर्न नछोड, एक अर्कासँग भेला हुन, एक ठाउँ जम्मा हुन नछोड। आमेन। अलि तल पढ्यो भने त्यहाँ लेखिएको छ, किनकि प्रभुको दिन नजिक छ, प्रभुको आगमन नजिक छ, प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नजिक छ। त्यसकारण एक अर्कामा भेला हुन नछोड, एक अर्कामा भेला हुन नछोड। आमेन। भन्नुहोस् एक अर्कालाई, एक अर्कामा भेला हुन नछोड्नुहोस्, सङ्गति आउन नछोड्नु, चर्च आउन नछोड्नु। आमेन। चर्च आउनु भन्नु, चर्च आउनु तपाईँको लागि अम्मल होस्, एक आदत होस्। बाइबल पढ्नु तपाईँको लागि एक आदत होस्। मुखमा हेरेर भन्नु, मुखमा हेरेर आदत होस्, अम्मल होस्। प्रार्थना गर्नु तपाईँको लागि एक अम्मल होस्, एक आदत होस्। आमेन, आमेन। सबै कुरा छोडेर पनि तपाईँ प्रेयरको रुममा जानुभएको, प्रार्थना गर्नुभएको, किनकि प्रार्थना गर्ने व्यक्ति कहिले पनि फेल हुँदैन। प्रार्थना गर्ने व्यक्ति कहिले पनि, मैले भने, फेल हुँदैन। प्रार्थना गर्ने व्यक्तिले मिस्टेक गर्दैन। एक रियल प्रार्थना गर्छ भने, एक स्पिरिचुअल प्रार्थना गर्छ भने त्यो व्यक्तिले गलती गर्दैन, मिस्टेक गर्दैन। परमेश्वरको वचन पढ्छ जसले, त्यसले मैले भने मिस्टेक गर्दैन। चर्च आउँछ हरेक शनिबार, त्यसले मिस्टेक गर्दैन। यो मेरो विश्वास हो। स्पिरिचुअल आत्मिक प्रार्थना जसले गर्छ त्यो व्यक्तिसँग डराउनु पर्दैन। यदि मिस्टेक गर्यो भने पनि त्यसले सुधार्छ। एक दिन प्रेयरकै बिचबाट सुधार्छ, किनकि परमेश्वर प्रार्थनामा बोल्नुहुन्छ, पवित्र आत्मा बोल्नुहुन्छ। आमेन। बाइबल पढ्ने व्यक्तिले पनि सितिमिति गल्ती गर्दैन। यदि गल्ती गर्यो भने पनि रेगुलर बाइबल स्टडीले के गर्छ, त्यसलाई एक दिन के गर्छ, सेल्फ करेक्सनमा ल्याउँछ। सबले भन्नुहोस् आमेन। एक दिन सेल्फ करेक्सनमा ल्याउँछ, अथवा त्यो आफै सुधार भएर आउँछ एक दिन। के गरेको कारण? बाइबल पढेको कारण, प्रभुको वचन पढेको कारण। सबले भन्नुहोस् आमेन।
बाइबल पढ्ने व्यक्तिसँग, एउटा आत्मिक रीतिले बाइबल पढ्ने व्यक्तिसँग डराउनु पर्दैन, किनकि त्यसले मिस्टेक गर्दैन। बाइबल पढ्दैछ मिस्टेक गर्दैछ, बाइबल पढ्दैछ गल्ती गर्दैछ, फेरि त्यसले बाइबल पढ्दैन, त्यसले बाइबल सही प्रकारले पढेको छैन। आमेन। किनकि बाइबलले जिन्दगी के गर्छ? सुधार्छ। आमेन। बाइबलले के गर्छ? जिन्दगी सुधार्छ। बहुत ज्यादाको जिन्दगी सुधारेको छ बाइबलले, लाखौँ करोडौँ अरबौँको लाइफ सुधारेको छ। आज हामी सुध्रेका छौँ भने, यदि हामी परिवर्तन भएका छौँ, यदि हाम्रो आज ट्रान्सफर्मेसन भएको छ भने आज हामी बाइबल पढेको कारण भएको छ। आमेन। हालेलुया, हालेलुया। बाइबल पढ्दैछ मिस्टेक गर्दैछ, बाइबल पढ्दैछ गल्ती गर्दैछ, फेरि त्यसले सही बाइबल पढ्दैन। यदि सही तरिकाले बाइबल पढ्छ, बाइबललाई बुझ्छ, बाइबललाई मनन गर्छ, परमेश्वरको वचनलाई आफ्नो लाइफमा एप्लाई गर्छ, फेरि त्यस व्यक्तिले गल्ती गर्दैन, मिस्टेक गर्दैन। त्यो व्यक्तिले यदि मिस्टेक भइहाल्यो भने पनि त्यसले वचनले आफैलाई के गर्छ? फेरि सुधारेको, मन बुझाउँछ वचनले। आमेन। प्रार्थना गर्ने व्यक्तिले मिस्टेक गर्दैन, किनकि प्रार्थनाको बीच बीचबाट परमेश्वर बोल्नुहुन्छ, पवित्र आत्मा बोल्नुहुन्छ। आमेन। पवित्र आत्माले सम्झना गराउनुहुन्छ तपाईँलाई, पवित्र आत्माले तपाईँका गलतीहरूलाई देखाउनुहुन्छ प्रेयरका बीच बीचबाट। आमेन, आमेन। त्यसकारण प्रार्थना गर्न हतार नगर्नु। ज्यादाभन्दा ज्यादा कुरा मिस्टेक भएको छ, ज्यादाभन्दा ज्यादा कुराहरू के भएको छ, छुटेको छ, गलती भएको छ, या ज्यादा प्रेयर टाइम कम लिएको कारण प्रेयर लिस्टहरू ज्यादा के गरेको छ, छुटेको छ। त्यसकारण लङ टाइम प्रार्थना गर्नु ताकि तपाईँले केही कुरा मिस गर्नुहुने छैन प्रेयरमा। आमेन। हालेलुया, हालेलुया। यदि सबलाई याद गरेर प्रार्थना गर्नुहुन्छ भने 1-2 घन्टा तपाईँको लागि कमै हुन्छ। आमेन, आमेन। प्रेयरको लागि मार्जिन राख्नुहोस्, टाइमको मार्जिन राख्नुहोस्। ठिक छ। बिहान सबेरै उठ्नुपर्छ, कामकाज गर्नुपर्छ, फेरि उठ्नुहोस् 4 बजे। आमेन। प्रभु येशू ख्रीष्ट के गर्नुहुन्थ्यो? दिनभरि सेवकाई गर्नुहुन्थ्यो, मिनिस्ट्री गर्नुहुन्थ्यो, पाउनुहुन्थेन दिनमा प्रेयरमा जानु, वचन सिकाउनु पर्थ्यो। जम्मा 3.5 साल उहाँलाई के दिएको थियो? टाइम दिएको थियो। कति साल? 3.5 साल। 3.5 सालभित्र जिजस मिसन अथवा प्रभु येशू ख्रीष्टको आफ्नो सेवा, आफ्नो मिसनलाई पुरा गर्नु पर्थ्यो। 3.5 साल, 42 महिनाभन्दा 43औँ महिना पनि येशूको लागि सेन्सन थिएन स्वर्गबाट। आमेन। कति? जम्मा 42 महिना, 3.5 साल। 3.5 सालभित्र, 42 महिनाभित्र परमेश्वरले, प्रभु यीशुले आफ्नो सारा सेवकाईलाई के गर्नु पर्थ्यो? पुरा गर्नु पर्थ्यो संसारमा। त्यसकारण प्रभु यीशुले दिनमा के गर्नुपर्ने हुन्थ्यो? सिकाउनु पर्ने हुन्थ्यो, टिचिङ गर्नुपर्ने हुन्थ्यो, मानिसहरूलाई भिजिट गर्नुपर्ने हुन्थ्यो, मानिसहरूको लागि प्रेयर गर्नुपर्ने हुन्थ्यो, दुष्ट आत्माबाट छुटाउनु पर्ने, निको पार्नुपर्ने, हिल गर्नुपर्ने, परमेश्वरको वचनबाट शिक्षा दिनुपर्ने हो कि होइन? बाइबलमा लेखिएको छ, प्रभु दिन दिनभरि के गर्नुभयो? सेवकाई गर्नुभयो, रात रातभरि प्रार्थना गर्नुभयो। दिनभरि के गर्नुभयो? सेवकाई गर्नुभयो, रातभरि के गर्नुभयो? प्रार्थना गर्नुभयो। प्रार्थनाले हामीलाई के मिल्छ? इन्स्ट्रक्सन। के मिल्छ? इन्स्ट्रक्सन। भन्नुहोस्, इन्स्ट्रक्सन। सायद सबैलाई गाह्रो छ। निर्देशन भन्नुहोस्, निर्देशन भन्नुहोस् एकले अर्कोलाई, निर्देशन। प्रार्थनाले तपाईँलाई निर्देशन मिल्छ। सबले भन्नुहोस् आमेन। प्रार्थनाले के मिल्छ? निर्देशन। प्रार्थनाले के मिल्छ? निर्देशन, डाइरेक्सन, इन्स्ट्रक्सन। आमेन, आमेन। जब इन्स्ट्रक्सन मिल्छ फेरि के हुन्छ? कन्स्ट्रक्सन हुन्छ। आमेन। जब ठेकेदार आएर घर बनाउनको लागि सारा लेबरहरूलाई, मिस्त्रीलाई जब आएर इन्स्ट्रक्ट गर्छ, इन्स्ट्रक्सन गर्छ, डाइरेक्सन गर्छ, कन्स्ट्रक्सन सुरु हुन्छ। आमेन। कन्स्ट्रक्सन के हो? निर्माण। आमेन। निर्माण हुन्छ, स्थापना हुन्छ, सुरु हुन्छ। प्रेयरबाट विश्वासीको लागि के मिल्छ? निर्देशन। आमेन। इन्फर्मेसन। के मिल्छ? निर्देशन, इन्फर्मेसन। के मिल्छ? सूचना मिल्छ, जानकारी मिल्छ। इन्फर्मेसन भनेको के हो?
इन्फर्मेसन भनेको के हो? जानकारी। इन्फर्मेसनले के मिल्छ, के हुन्छ? ट्रान्सफर्मेसन। आमेन। इन्फर्मेसनले के आउँछ त्यसको नतिजा? ट्रान्सफर्मेसन। हालेलुया। इन्स्ट्रक्सनले के हुन्छ? कन्स्ट्रक्सन। इन्फर्मेसनले के मिल्छ? ट्रान्सफर्मेसन। जब इन्फर्मेसन पाउनु भएको छैन, ट्रान्सफर्मेसन आउँदैन। आमेन, आमेन। जब इन्स्ट्रक्सन पाउनु भएको छैन, कन्स्ट्रक्सन हुन सक्दैन। याद गर्नु, डाइरेक्सन पाउनु भएको छैन, तपाईँ बिल्ड हुन सक्नुहुन्न, तपाईँ कन्स्ट्रक्ट हुन सक्नुहुन्न। सबले भन्नुहोस् आमेन, आमेन। म दिनहुँ प्रभुमा बन्नको लागि, बिल्ड हुनको लागि मलाई परमेश्वरको वचनको खाँचो छ, मलाई प्रार्थनाको खाँचो छ। वचनले मलाई के गर्छ? बिल्ड गर्छ। भने वचनले मलाई के गर्छ? बिल्ड गर्छ। प्रेरित 2 अध्यायको 42 पढ्नुहोस् एकजनाले माइकमा। प्रेरित 2:42। हामी यहाँ हेर्छौँ पहिलो शताब्दीको चर्च, फर्स्ट सेन्चुरीको चर्च। अहिले कति सेन्चुरी छ अहिले? तपाईँलाई थाहा छ कति सेन्चुरी छ अहिले? 21 होइन? 21औँ शताब्दी अथवा चाहिँ 21औँ सेन्चुरी छ। शताब्दी भनेको के हो? 100 बराबर एक शताब्दी। कति? 10 बराबर एक दशक होइन? 10 बराबर एक दशक हुन्छ। 100 बराबर के हुन्छ? एक शताब्दी हुन्छ। आमेन। अहिले हामी कुन सेन्चुरीमा छौँ, कुन शताब्दीमा छौँ? 21औँ शताब्दीमा। 20औँ शताब्दी बितेर 21औँ शताब्दीमा हामी अहिले हिँड्दैछौँ, रन गर्दैछौँ संसारको मिति तिथि अनुसार, इङ्ग्लिस क्यालेन्डर अनुसार है। हामी अहिले कुन शताब्दीमा छौँ? 21औँ शताब्दीमा। आमेन, आमेन। अहिले हामी कुन शताब्दीको मण्डलीको कुरा गर्दैछौँ? पहिलो शताब्दी, फर्स्ट सेन्चुरी। आमेन। फर्स्ट सेन्चुरी, सेन्चुरी भनेको के हो? शताब्दी। पहिलो शताब्दी, पहिलो शताब्दीको चर्च, फर्स्ट सेन्चुरीको चर्च, प्रेरितहरूको समयमा, येशू ख्रीष्टका चेलाहरूको टाइममा, त्यतिखेरको मण्डलीमा दिनहुँ आश्चर्य कामहरू, मिराकलहरू, अचम्म अद्भुतका कामहरू हुन्थे। बाइबलमा लेखिएको छ, बहुत स्ट्रङ चर्च थियो, बहुत द्रुत गतिमा वृद्धि भएको चर्च थियो। आमेन। जसलाई के भनिन्छ इङ्ग्लिसमा? अर्ली चर्च। के अरे? Early church. इङ्ग्लिसमा चर्च हिस्ट्रीमा के भनेको छ? अर्ली चर्च। फर्स्ट सेन्चुरीको चर्चलाई के भनेको छ? Early church. Early church भनेको छिटो छिटो के भएको? वृद्धि भएको चर्च, छिटो वृद्धि भएको, छिटो विकास भएको चर्च। हालेलुया। त्यसै वृद्धि त भएको थिएन, त्यसै विकास भएको त थिएन। चारवटा कुराहरू थियो त्यहाँ। आमेन। अर्ली चर्च, फर्स्ट सेन्चुरीको चर्च, बाइबलमा लेखेको एक एक दिनमा कति हजारलाई बप्तिस्मा लिएका छन्? 3000। एक एक दिनमा 5000 मानिसहरूले पानीको बप्तिस्मा लिएका छन्। पत्रुसले प्रचार गरे, कतिजनाले लिए बप्तिस्मा एकै दिनमा? एकै दिनमा कतिजनाले? 3000ले। फेरि पछि तपाईँ पढ्नुहुन्छ त्यहाँ लेख्छ 5000ले। धेरै पुरुषहरू, धेरै स्त्रीहरूले पानीको बप्तिस्मा लिए। बाइबलमा लेख्छ दिनहुँ परमेश्वरले नयाँ व्यक्तिहरूलाई उद्धारको निम्ति चर्चमा के गर्नुहुन्थ्यो? पठाउनुहुन्थ्यो। उद्धार पाउनेहरूको सङ्ख्या बहुत के थियो? धेरै थियो दिनमा। यसको रहस्य के हो? यसको पछाडि के थियो? मैले भन्ने गर्छु जहिले पनि, होइन, ग्लोरीको पछाडि के हुन्छ अरे? एउटा स्टोरी हुन्छ। हरेक महिमाको पछाडि के हुन्छ? एउटा घटना हुन्छ, एउटा कथा हुन्छ, होइन? कथा नभइकन महिमा हुँदैन, स्टोरी नभइकन महिमा हुँदैन। कुनै पनि घटना, कुनै पनि परिस्थिति जटिल परिस्थितिबाट भएर नआइकन महिमा आउँदैन। यीशु प्रभुले यति ठुलो महिमा लिन पाउनुभयो, यति ठुलो ठाउँ पाउनुभयो, यति ठुलो स्थान पाउनुभयो। अघि हामीले भन्दै थियो येशू उचालिनुहोस्। हामीले उचाले पनि नउचाले पनि येशू उचालिनु भएको छ अलरेडी। आमेन। यदि हामीले आराधना गरेनौँ, आराधना गर्न अल्छी मान्यौँ भने पनि मैले पनि आराधना हुन्छ। आमेन। यदि हामी मास प्रार्थनामा कोही आएन भने पनि परमेश्वरले बिहिबारको दिन यहाँ स्वर्गदूत पठाएर सङ्गति गर्न सक्नुहुन्छ। घाटा कसलाई हो? हामीलाई हो। यदि हामी प्रचार गर्न जान्नौँ, सुसमाचार सुनाउन जान्नौँ, स्वर्गदूत पठाएर परमेश्वर प्रचार गर्न सक्नुहुन्छ। आमेन। बाइबलमा लेखिएको छ, जब फिलिपले प्रचार गर्दै थियो गाजा भन्ने सहरमा, त्यस गाजा सहरबाट स्वर्गदूतले उठाएर अर्कै नगरमा लैजानुभयो। स्वर्गदूतले गाइड गर्नुभयो प्रचार गर्न फिलिपलाई। हालेलुया, हालेलुया। बाइबलमा लेखेको छ, तिमीहरूले मेरो प्रशंसा गरेनौ भने, तिमीहरूले यदि मेरो आराधना गरेनौ भने पशु पन्छी, पेड पौधाहरूले, रुख वृक्षहरूले, नदी नालाहरूले, आकाशका तारागणहरूले, नक्षत्र ग्रहहरूले मेरो वर्सिप गर्नेछन्, आराधना गर्नेछन्। इन्फर्मेसन दिए, सूचना दिए, एस्तर यदि तिमी यो समयमा उठिनौ भने, यदि यहुदी जातिको बचाउको लागि, यहुदी जातिको संरक्षणको लागि, सुरक्षाको लागि यदि तिमीले पहल गरिनौ भने राजासँग, याद छ तिमीलाई परमेश्वरले तिमीलाई रानी बनाउनु भयो। आसुरस राजासँग सुसन राज्यको रानी बनाउनु भयो। यदि तिमीले यतिखेर यहुदी जातिको उद्धारको लागि बोलिनौ भने हमानले यहुदीहरूलाई के गर्नेछ? खतम गर्नेछ, मार्नेछ, बडो ठुलो अनर्थ हुनेछ। परमेश्वरले तिमीलाई रानी बनाउनु भएकोमा, बस्ती रानीको सट्टामा तिमीलाई रानी बनाउनु भएको कारण चाहिँ यो कुरा तिमीले राम्ररी जान्नु कि आजको दिनको लागि हो। आमेन। यदि आजको दिनको लागि तिमी बोलिनौ, तिमी चुप लाग्यौ भने अरूले नै यहुदी जातिको उद्धार गर्नेछ र महिमा उसैले पाउनेछ। आमेन। त्यसकारण तिमीलाई परमेश्वरले यो ओहदामा, तिमीलाई परमेश्वरले यो स्थानमा यसकारण राख्नुभएको छ ताकि अब तिमी आफ्नो जातिको लागि राजासँग नडराइकन गएर निवेदन गर्ने बेला आयो। जाऊ, निवेदन गर, राजालाई भन यहुदी जातिको बचाउको लागि अब तिमी यो समय बोल्ने बेला आएको छ, राजा कहाँ यो सूचना लाने बेला आएको छ, ताकि हमानले यहुदीहरूमाथि षड्यन्त्र गरेर मार्दैछ। सारा यरूशलेमबाट, यहुदाबाट ल्याइएका इजरायलीहरूलाई के गर्दैछ? यहुदीहरूलाई मार्न जाँदैछ। त्यसकारण अब तिम्रो हातमा छ यहुदीहरूको प्राण, जिन्दगी। तिमी सक्छौ यो काम गर्न, किनकि परमेश्वर तिमीसँग हुनुहुन्छ। आमेन। यदि परमेश्वर तिमीसँग हुनुहुन्थेन भने तिमीलाई त्यस ठाउँमा पुर्याउनुहुन्थेन। अघि मैले भनिसकेँ तपाईँहरूलाई, यदि परमेश्वर हुनुहुन्थेन भने आज प्रभुको उपस्थिति यहाँ नभएको भए आज हामी आउँथेनौँ, आउने थियौँ? आउँथेनौँ। हामी आज प्रभुको उपस्थितिमा आएका छौँ, प्रभुको आशिष ग्रहण गर्न, प्रभुको प्रेजेन्स लिन, हो कि होइन? यदि प्रभुको प्रेजेन्स यहाँ नहुँदो हो त आज तपाईँहरू म यहाँ आउँथेनौँ। प्रभुको उपस्थिति यहाँ छ, त्यसको प्रमाण तपाईँ हुनुहुन्छ। आमेन। तपाईँ हुनुहुन्छ। तपाईँ यहाँ हुनुभएको कारण येशू यहाँ हुनुहुन्छ। उहाँको वचनमा लेखिएको छ, जहाँ दुई वा तीन मेरो नाउँमा भेला हुनेछन् म तिनीहरूको माझमा हुनेछु। सबले भन्नुहोस् आमेन। अर्ली चर्च अथवा त्यस पहिलो शताब्दीको मण्डलीको वृद्धि हुनुको पछाडि, त्यस मण्डली चाहिँ द्रुत गतिमा बढ्नुको पछाडि के छ त यसको रहस्य? बाइबलमा लेखिएको छ चारवटा कुराहरू थियो। हामी चर्चको चारवटा कुराहरू मूल कारणहरू थियो। नम्बर 1 पढ्नुहोस्। नम्बर 1 के थियो? शिक्षा। पढ्नुहोस्, 42 गर्नु। नम्बर 2 सङ्गति। नम्बर 3 प्रभुभोज अथवा रोटी भाँच्ने कार्य। नम्बर 4 प्रार्थना। पढ्नुहोस्,
तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे।
सबले भन्नुहोस् आमेन। प्रार्थनामा के साथ लाग्थ्यो अरे? भक्ति साथ।
सबले भन्नुहोस् आमेन। मैले अघि भन्दै थिएँ तपाईँलाई, आत्मिक प्रार्थना, यदि भक्तिसितको प्रार्थना, परमेश्वर त्यसै प्रार्थना ग्रहण गर्नुहुन्न। प्रार्थनाको साथमा के हुन पर्यो? भक्ति। सबले भन्नुहोस् भक्ति। सबले भन्नुहोस् भक्ति। फेरि भन्नुहोस् सबले भक्ति। भक्तिलाई इङ्ग्लिसमा के भन्छ थाहा छ? गडलीनेस। भक्तिलाई के भन्छ इङ्ग्लिसमा? गडलीनेस। गडलीनेस भनेको के हो? ईश्वरीय स्वभाव। सबले भन्नुहोस् आमेन। गडलीनेस भनेको के हो? ईश्वरीय स्वभाव। भक्तिको अर्थ के हो? ईश्वरीय स्वभाव, ईश्वरीय चालचलन। ईश्वरीय चालचलन भन्नुहोस्, ईश्वरीय चालचलन। ईश्वरीय चालचलन भनेको के हो? ईश्वरको जस्तो चालचलन, ईश्वरको जस्तो स्वभाव, परमेश्वरको जस्तो स्वभाव। बाइबलमा के भनेको छ? परमेश्वरले मानिसलाई कसको स्वभावमा बनाउनु भयो? उहाँकै स्वभावमा। कसको स्वभावमा? उहाँकै स्वभावमा, परमेश्वरकै स्वभावमा परमेश्वरले बनाउनु भयो मानिसलाई। तर मानिसले जब अनाज्ञाकारी गर्यो, पाप गर्यो, मानिसको स्वभाव के भयो? बिग्रियो। जब पाप गर्छ मानिसको के बिग्रिन्छ? के बिग्रिन्छ? बानी बिग्रिन्छ। के बिग्रिन्छ? स्वभाव बिग्रिन्छ। अब त गडलीनेसबाट वर्ल्डलीनेसमा जान्छ। केमा जान्छ? त्यो ईश्वरीय स्वभावबाट संसारिक स्वभावमा जान्छ। त्यो संसारिक स्वभाव कसको? संसारिक स्वभाव कसको? संसारको शासक को? शैतान। संसारको शासक को? शैतान। जब भक्तिबाट मान्छे बिग्रिन्छ, जब भक्तिबाट टुट्छ, त्यो व्यक्ति कहाँ पुग्छ? संसारमा जान्छ, संसारिक बन्छ। संसारको शासक, संसारको मालिक, संसारको स्वभावमा जान्छ। संसारको स्वभाव भनेको के हो? शारीरिक स्वभाव, संसारिक स्वभाव, शैतानिक स्वभाव। हालेलुया। आजको वचनले तपाईँको भक्ति टुट्न नपाओस् यीशुको नाममा। आजको वचनले, आजको शिक्षाले तपाईँको भक्तिलाई बनाइरहोस्, कहिले टुट्न नपाओस्। तपाईँलाई मानिसहरूले भक्तिमै देखुन्। आमेन। भक्तिको अर्थ के हो? ईश्वरीय स्वभाव। आमेन, आमेन। विश्वासीहरूलाई भक्ति गर्न सुहाउँछ, होइन? सुहाउनु पर्छ कि पर्दैन? पर्छ। किनकि परमेश्वरले विश्वासीहरूलाई आफ्नो स्वभावमा बनाउनु भयो, मानिसलाई आफ्नो स्वभावमा बनाउनु भयो। पुरुष स्त्री दुवैलाई भक्ति गर्न। आजको सङ्ख्या हेऱ्यो भने के छ? स्त्रीहरूको सङ्ख्या धेरै छ, होइन? पुरुषहरूको सङ्ख्या कम छ, होइन? कि बराबर छ? आज थोरै थोरै ज्यादा छ, थोरै ज्यादा छ, नभए बराबर छ। मेरो आत्मिक पिताले भन्नुहुन्छ, जुन चर्चमा पुरुष कम हुन्छन्, सुन्नुहोस् है, जुन चर्चमा पुरुष कम हुन्छन्, लगभग नेपालमा लगभग प्राय प्राय अरू देशहरूमा पनि पुरुषको सङ्ख्या, पुरुषको उपस्थिति के हुन्छ? कम हुन्छ चर्चमा। स्त्रीहरूको उपस्थिति ज्यादा हुन्छ। अनि मेरो आत्मिक पिताले भन्नुहुन्छ, पुरुषको सङ्ख्या जुन चर्चमा कम हुन्छ त्यो चर्च विक छ। सम्झिनुहोस्, के छ? कमजोर छ। जुन घरमा श्रीमानको व्यवस्थापन बन्दैन, जुन घरमा श्रीमानको अपमान छ, जुन घरमा श्रीमानको ज्यादा जिम्मेवारी छैन, फेरि त्यो घर कमजोर छ, याद गर्नु। बुझ्दै हुनुहुन्छ सबले? बुझ्दै हुनुहुन्छ? जुन घरमा श्रीमानको अस्तित्व, श्रीमानको भूमिका, श्रीमानको रोल कम गरिन्छ या श्रीमान आफैले त्यो रोल लिनलाई कम गर्छ, त्यो जिम्मेवारी लिन कम गर्छ, रेस्पोन्सिबिलिटी लिन कम गर्छ, त्यो घर के हुन्छ? कमजोर हुन्छ, याद गर्नु। जुन चर्चमा पुरुषहरूले रेस्पोन्सिबिलिटी लिन छोड्छन्, जुन चर्चमा पुरुषहरूले जिम्मेवारी लिन छोड्छ। जुन चर्चमा पुरुषहरूको उपस्थिति कम छ त्यो चर्च कमजोर छ, याद गर्नु। हालेलुया, हालेलुया। त्यसकारण लेडीहरू, दिदीबहिनीहरू के गर्ने थाहा छ? श्रीमानहरूलाई अगुवाई गर्ने चर्चमा ल्याएर भने। आमेन। श्रीमानहरू आफै पनि, पुरुषहरू आफै पनि आउनु पर्यो, किनकि भक्ति दुवैको लागि खाँचो छ। छ कि छैन? छ कि छैन? कोही पुरुषहरूले यसरी भन्छन्, मैले खाएको, मतलब आदमले खाएको होइन के अरे पहिला फल कसले खाएको हो? स्त्रीले खाएको हो। त्यसकारण स्त्रीले गर्नुपर्छ भक्ति, स्त्री जानुपर्छ पहिला चर्च। सुन्नु, त्यो तपाईँको व्याख्या हो, त्यो तपाईँको सोच हो, परमेश्वरको सोच। तपाईँको बच्चाहरू, लोग्ने श्रीमती, सारा घरानाले परमप्रभुको महिमा गरेको इच्छा छ परमेश्वर। आमेन, आमेन। यहोशू 24:15 लेखिएको छ, म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। जुन घरमा पुरुष, जुन घरमा स्त्री, जुन घरमा बच्चाहरू परमेश्वरको भक्तिमा बलिया छन्, चर्चमा लगनशील छन्, त्यो घर आशिषित छ। याद गर्नुहोस्, त्यो घर आशिषित छ। हालेलुया। त्यो घर आशिषित छ। तर जुन घरमा कोही भक्तिमा छन्, कोही संसारिक छन्, फेरि त्यो घर आशिषित छैन। याद गर्नु। आमेन। त्यसकारण परमेश्वरको काम, परमेश्वरको सेवा चाहिँ सारा परिवार, सारा फ्यामिली मिलेर गर्ने हो। आमेन। त्यसकारण तिमी चर्च जाऊ, म अर्को हप्ता जान्छु नभन्नु पुरुषहरू, श्रीमतीहरूसँग सँगसँगै आउनु। आमेन, हालेलुया। श्रीमतीसँग सँगसँगै आउनु, बच्चाहरूलाई मिस नगर्नु चर्च आउँदा। सानो छ, ठुलो भएपछि जाला, बप्तिस्मा लिएपछि जाला, कहिले आउँदैन त्यो चर्च। संसारको साथीसँग मित्रता गर्छ, संसारिकै बन्छ। याद गर्नु। अनि पछि रोएर केही फाइदा छैन आमा बुवाहरू। सिकाउने अहिले सिकाउनुहोस्, बताउने अहिले बताउनुहोस्, ल्याउने चर्च अहिले ल्याउनुहोस्। परमेश्वरको उपस्थितिको लागि, परमेश्वरको ब्लेसिङको लागि अहिले ल्याउनुहोस् चर्च, अहिले ल्याउनुहोस् आफ्नो वाइफलाई, अहिले ल्याउनुहोस् आफ्नो श्रीमानलाई। आमेन। अर्ली चर्च, पहिलो शताब्दीको मण्डली स्ट्रङ हुनु, बलियो हुनुको पछाडि कतिवटा कारणहरू थियो? चारवटा कारणहरू। शिक्षा थियो, परमेश्वरको वचन थियो, दोस्रो सङ्गति थियो। आमेन। ल थाहा छ सङ्गति कहाँ हुन्छ? जहाँ शिक्षा हुन्छ, जहाँ वचन छ, जहाँ वचनको सही व्याख्या छ, त्यहाँ सङ्गति हुन्छ। जहाँ वचनको व्याख्या सही छैन, जहाँ वचनको उल्था सही छैन, जहाँ वचनलाई जोड दिइन्न, मैले भनेको अरू अरू खालको सङ्गति हो। त्यो चाहिँ गएको हप्ता भनेको थिएँ, यदि हिलिङ लिन आएको हो भने हिलिङ हुन्न, छोडेर जान्छन् चर्च। यदि प्रभु खोजेर आएको हो, हिलिङ नभए पनि हुन्छन् चर्चमा। 15औँ साल पनि चर्चमा हुन्छ। कोही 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 व्यक्तिहरू आएर हामीलाई भड्काउन खोजे पनि, बहकाउन खोजे पनि हामी छोड्दैन आफ्नो चर्च। आमेन, आमेन। चाहे विभिन्न एजेन्डा लिएर आओस्, चाहे विभिन्न प्रस्ताव लिएर आओस्, चाहे विभिन्न प्रकारका कुराकानी लिएर आओस्, तर म आफ्नो चर्च छोड्दिनँ, किनकि त्यो मेरो जन्म घर हो। आमेन। त्यो मेरो के हो? जन्म घर हो। त्यहाँ म जन्मेँ, त्यहाँ हुर्केँ, त्यहाँ म बढेँ, त्यहाँ रहिरहनु मेरो के हो? जिम्मेवारी हो। आमेन, आमेन। जहाँ मेरो नामाकरण भयो, हालेलुया, जहाँ मेरो आत्मिक अर्पण भयो, ठिक छ, जन्म कहीँ भयो, आत्मिक अर्पण भयो, नाम राखियो। आमेन। जहाँ वचनले बप्तिस्मा दिइयो, जहाँ आत्माले बप्तिस्मा दियो, त्यो तपाईँको घर हो। आमेन। सबले भन्नुहोस् आमेन। जहाँ शिक्षा छ, जहाँ वचन छ, विश्वासीले खोज्ने के हो? वचन, अरू होइन, अरू खोज्ने होइन। वचनमा लगाव लगाउने, वचनमा अमल गर्ने हो, वचनमा बस आदत लगाउने हो। आमेन। चर्च के को लागि जाने हो? वचन सुन्न जाने हो प्रभुको। बस चर्च के को लागि जाने हो? वचन सुन्न जाने हो। मलाई वचनसँग प्रेम छ, मलाई वचनसँग के छ? लगाव छ। मलाई वचनसँग एक प्रकारको के छ? अमल छ। सङ्गतिसँग एक प्रकारको अमल छ मलाई। म सङ्गति गइनँ भने हप्ताभरिमा बेचैन हुन्छ। आमेन। त्यस कारण म चर्च जानुपर्छ, शनिबार सङ्गति जानुपर्छ। हालेलुया। यो मेरो आदत हो।
यो मेरो के हो? अम्मल हो, यो मेरो बानी हो। कसै कसैको बानी हुँदैन, कसै कसैको फेरि के हुँदैन? बानी हुँदैन। चर्च जति जाम भने पनि आउन खोज्दैन, चर्च जति जाम भने पनि आउन मान्दैन। कसै कसैको बानी त्यस्तै भयो चर्च नआउने। तर कसै कसैको बानी भयो चर्च आउने, जहाँ भए पनि 11 बजे चर्च आउँछ। आमेन। जे भए पनि 11 बजे चर्च आउँछ, गाडीले छोडे पनि आउँछ चर्च, भाडा नभए पनि आउँछ चर्च। आमेन। राम्रो कपडा नभए पनि चर्च आउँछ, जुत्ता नभए पनि चर्च आउँछ। हालेलुया, हालेलुया। यहाँ आफूले भने जस्तो भएन भने पनि चर्च आउन छोड्दैन। यदि कसैले वास्ता गरेन चर्च आउन छोड्दैन। आमेन। मलाई वास्ता गर्ने दूतहरू छन्, मलाई वास्ता गर्ने पवित्र आत्मा हुनुहुन्छ, मलाई वास्ता गर्ने प्रभु हुनुहुन्छ। जब प्रभु मेरो पक्षमा हुनुहुन्छ, मानिस मेरो पक्षमा नभएर केही फरक पर्दैन। सबले भन्नुहोस् आमेन। पवित्र आत्मा तपाईँलाई चर्चको ढोकामा तपाईँलाई welcome गर्नुभएको छ, कसैले तपाईँलाई जय मसीह नगरोस्, केही म्याटर छैन। पवित्र आत्मा तपाईँलाई ढोकामा welcome गर्दै हुनुहुन्छ। सबले भन्नुहोस् आमेन। येशू ख्रीष्टले भेडाको गन्ती गर्दै भेडालाई आफ्नो गोठभित्र भित्राउँदै हुनुहुन्छ। अरू कसैले गन्ती नगरे पनि, कसैले वास्ता नगरे पनि परमेश्वर तपाईँलाई वास्ता गर्नुहुन्छ। पवित्र आत्मा तपाईँलाई welcome गर्न गेटमा तपाईँ आउनुभन्दा आधा घन्टा अगाडि पवित्र आत्मा आइसक्नु भएको छ। आमेन। येशू आइसक्नु भएको छ ढोकामा, किनकि उहाँ असल गोठालो हुनुहुन्छ। असल गोठालोको गुण के हो? जब आफ्नो गोठभित्र जब भेडा भित्राउँछ, असल गोठालोले के गर्छ? गनी गनी के गर्छ? भित्राउँछ। आमेन। यदि एउटो व्यक्ति गोठभित्र आउन, एउटो भेडो गोठभित्र आउन बाई चान्स मिस्टेक भयो अथवा एउटा भेडा सौमा एउटा भेडा, सौमा एउटा भेडा मात्रै यदि गोठभित्र आएन भने असल गोठालोले के गर्छ? त्यो एउटा भेडा 99 भेडालाई छोडेर त्यो एउटा भेडा खोज्नलाई कहाँ जान्छ? वन, जङ्गल, भिर, पाखा, पहाड, नदी, नाला। आमेन, आमेन। जो शनिबार जुन व्यक्ति आउन्न नि, पवित्र आत्मा त्यो व्यक्तिलाई खोज्नुहुन्छ, याद गर्नु। हालेलुया। यदि तपाईँ घरमा हुनुहुन्छ भने पवित्र आत्मा तपाईँको निम्ति चिन्ता गर्दै हुनुहुन्छ। जुन दिन तपाईँ चर्च आउनु भएन त्यो दिन पवित्र आत्मा येशू प्रभु तपाईँको लागि फिक्री गर्नुहुन्छ, किनभने त्यो गोठभन्दा कहाँ छ? बाहिर छ। गोठभित्र त जो आए आए सुरक्षित छन् तिनीहरू त सेफ छन्, तर जो गोठभन्दा बाहिर छ त्यो चाहिँ सेफ्टी छैन। आमेन, हालेलुया। त्यसकारण हामी भेडाहरू गोठालोलाई दुःख दिने भेडा हुने छैन। आमेन। गोठालोलाई रुवाउने भेडाहरू हुने छैन। आमेन। गोठालोलाई परेशानी पुर्याउने व्यक्ति हुने छैनौँ। हामी शनिबार गोठमा आउनेछौँ। आमेन, हालेलुया। तपाईँलाई थाहा छ अरू दिन कहाँ गएको? घुम्नलाई। अरू दिन कहाँ गएको? 6 दिन चर्नलाई। शनिबार हामी कहाँ छौँ? अब आफ्नो घरमा छौँ, आफ्नो गोठमा छौँ। सबले भन्नुहोस् आमेन, सबले भन्नुहोस् आमेन। हामीलाई प्रभुको भवनमा आउन छ, हामीलाई प्रभुको उपस्थितिमा आउन छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो आफ्ना शारीरिक माता पितालाई, के तपाईँलाई थाहा छैन म पिताको घरमा पनि हुनुपर्छ? म कहाँ हुनुपर्छ? पिताको घरमा पनि हुनुपर्छ। म चाहिँ यस यरूशलेमको मन्दिरमा पनि हुनुपर्छ। म मेरो पिताको घरमा पनि हुनुपर्छ, किनकि यो मेरो पिताको घर प्रार्थनाको घर। म घरमा बसेर मात्रै हुँदैन, म चर्चमा आएर पनि प्रार्थना गर्नुपर्छ। यो आराधनाको घर हो। म तपाईँहरूसँग मात्रै बसेर हुन्न, म यस घरमा आएर मेरो पिताको आराधना पनि गर्नुपर्छ। त्यसकारण तपाईँलाई यो कुरा थाहा होस्, तपाईँलाई यो कुरा जानकारी होस्, मेरो माता पिता, मेरो आमा बुवा, तपाईँ मात्रै मेरो पिता, तपाईँ मात्रै मेरो पिता हुनुहुन्न येशू, मेरो हेभेनली फादर। आमेन। मेरो हेभेनली फादर पनि हुनुहुन्छ। त्यसकारण मलाई पिताको घरमा रहन छ। बाइबलमा लेखिएको छ येशू ख्रीष्ट कति दिन रहनुभयो? कति दिन? 3 दिन। कति दिन रहनुभयो? 3 दिन। सबले भन्नुहोस् आमेन। प्रभु येशू ख्रीष्ट 3 दिन रहनुभयो त्यस ठाउँमा। तपाईँको कर्तव्य हो आफ्नो घर फर्केर आउनु। तपाईँको कर्तव्य आफ्नो गोठमा आउनु शनिबार, किनकि गोठालोले तपाईँलाई काउन्ट गर्दै हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया।
गोठालोको आँखा कोतिर छ? नआएको भेडाकोतिर छ। आएको त आयो। गोठालोको चिन्ता कस प्रति छ? नआएको, जो बाहिर छोडिएको छ, जो जङ्गलमा छोडिएको छ, त्यो भेडाको लागि गोठालो के गर्छ? चिन्तित हुन्छ। असल गोठालो। सबले भन्नुहोस् आमेन। यो नसोच्नुहोस् म घरमा छु, चर्चमा सब कुरा बन्यो, चर्चमा सब कुरा सही छ, चर्चमा सब एकदम खुसी छन्। नै नै नै, सबसे बेचैनी तपाईँको लागि छ, सबसे चिन्ता तपाईँको लागि छ। आमेन। बाइबलमा लेखिएको छ, बुद्धिमान छोरो त्यो हो, बुद्धिमान छोरी त्यो हो जसले आफ्नो आमा बाबुलाई पिरोल्दैन, आफ्नो आमा बाबुलाई दुःख दिन्न, आफ्ना आमा बाबुलाई एउटा गर्वको कारण, ढाडसको कारण, एक सान्त्वनाको कारण बन्छ। सबले भन्नुहोस् आमेन। सबले भन्नुहोस् आमेन। मलाई मेरो पिताको घर जान छ, मलाई मेरो पिताको घर जान छ, मलाई प्रेयर गर्न छ, मलाई आराधना गर्न छ, उहाँसँग टाइम बिताउन छ, उहाँसँग मलाई समय बिताउन छ। सबले भन्नुहोस् आमेन। मलाई भिडहरूसँग मात्र बसेर पुग्दैन, मलाई सेवकाई गर्ने पावर पनि त चाहियो। आमेन। मलाई मिनिस्ट्री गर्ने पावर पनि त चाहियो। हालेलुया। विश्वासी जीवन खेप्ने पावर पनि त चाहियो। आत्मिक जीवनमा दौड्ने, आत्मिक जीवनमा अगाडि बढ्ने सामर्थ्य पनि चाहियो। त्यो सामर्थ्य कहाँबाट मिल्छ? परमेश्वरको उपस्थितिबाट, परमेश्वरको वचनबाट। आमेन। परमेश्वरको सङ्गतिबाट। सङ्गति भनेको के हो? सङ्गति भनेको, गति भनेको के हो? हिँड्नु, होइन? सङ्ग भनेको के हो? सँगै। आमेन। गति भनेको के हो? हिँड्नु। सङ्ग भनेको सँगै, सँगसँगै हिँड्नु अथवा प्रभुसँग हिँड्नु, प्रभुसँग रहनु। सबले भन्नुहोस् आमेन। प्रभुसँग हिँड्नु, प्रभुसँग हिँड्नु, प्रभुसँगै रहनु। जुन हाँगा मसँग जोडिरहन्छ त्यसले 100 गुणा फल्ने हुन्छ। र जुन हाँगा मसँग जोडिँदैन त्यो चाहिँ के गरिन्छ? त्यसलाई काटिन्छ, मिल्काइन्छ, त्यो सुक्छ, दाउरा हुन्छ, मानिसहरूले आगो बाल्छ। तर जुन हाँगा मसँग जोडिरहन्छ, जुन हाँगा मसँग लागिरहन्छ, त्यसले फेरि 30 गुणा, 60 गुणा, 100 गुणा फलाउँछ। त्यो मर्दैन। त्यो जबसम्म उसको बोटले, उसको जराले, रुटले उसलाई चाहिएको तत्त्व दिँदैछ, अक्सिजन, पानी, के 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 तत्त्व, होइन? मैले भन्छु हाँगा सुक्दैन। सबले भन्नुहोस् आमेन। यदि प्रभुसँग तपाईँको सङ्गति छ, प्रभुसँग तपाईँको सङ्गति छ, प्रभुसँग एट्याचमेन्ट छ, प्रभुको वचनसँग तपाईँको सङ्गति छ, एट्याचमेन्ट छ, प्रार्थनामा तपाईँ निरन्तर लागिरहनु भएको छ, मैले भने तपाईँको विश्वास मर्दैन, तपाईँको ढुकढुकी बन्द हुँदैन, तपाईँको मेरुदण्ड कमजोर हुँदैन। सबले भन्नुहोस् आमेन। मेरुदण्ड कमजोर हुँदैन, तपाईँ प्यारालाइसिस हुन्न, तपाईँलाई आत्मिक प्यारालाइसिस हुन्न, तपाईँलाई सब अङ्ग एक्टिभ रहनेछन्। आमेन। सबै बडीका पार्ट्सहरू एक्टिभ रहनेछन्। सबले भन्नुहोस् आमेन। याद गर्नुहोस्। त्यसकारण प्रेयर बन्द नगर्नुहोस्, लाइफमा वचन अध्ययन गर्न बन्द नगर्नुहोस्। अब तपाईँको यो के बनोस्? अम्मल बनोस्, अम्मल बनोस्। 4 घन्टापछि भोक लाग्छ नि, कतिलाई भोक लागिसक्यो अहिले। भोलि बिहान सबेरै भोक लाग्छ, त्यसपछि 10 बजी भोक लाग्छ, त्यसपछि 2 बजी या 3 बजी भोक लाग्छ, त्यसपछि 6 बजी या 7-8 बजी भोक लाग्छ। लाग्छ लाग्दैन? पहर पहरमा के लाग्छ? भोक लाग्छ। शरीरले थाहा पाउँछ, थाहा पाउँछ, थाहा पाउँछ। जब भोक लाग्छ तपाईँ खाना खोज्नुहुन्छ, हो कि होइन? आत्मिक जीवनमा पनि यसरी भोक लाग्छ प्रिय। जब आत्माले भन्नुहुन्छ वचन पढ, वचन पढ्नुहोस्। जब आत्माले भन्नुहुन्छ, आत्मा कहाँ बोल्नुहुन्छ? दिमागमा, विवेकमा। आत्मा कहाँ बोल्नुहुन्छ? मनमा। आत्मा कहाँ बोल्नुहुन्छ? परमेश्वरको जनहरूबाट। आमेन, आमेन। परमेश्वरको जनबाट बोल्नुहुन्छ। ओ यस, पास्टर बुवाले भन्नुभएको थियो बिहिबार मिटिङमा, होइन? म बाइबल पढ्नुपर्छ पहर पहरमा। जसरी 12 घन्टामा 4 पहर खानुपर्छ यदि मान्छे हेल्दी रहनको लागि, डक्टरको भनाइ हो। कति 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 पहर? 4 पहर। यो नभन्नु हो म धेरै खाएँ, म धेरै खाने भएँ, नभन्नु। 4 पटक खाना तपाईँलाई अनुमति छ। कति पटक? 5-6 पटक चाहिँ नगर्नु, 4 पटकसम्म ठिक। कति पटक? 4 पटक। 4 टाइम चाहिँ तपाईँ 24 घन्टामा खान सक्नुहुन्छ। कति टाइम? 4 टाइम। हालेलुया। कति टाइम? 4 टाइम।
4 टाइम तपाईँलाई खानाको लागि डाक्टर साहबले पनि सल्लाह दिनुहुन्छ, राम्रो खाना, ब्यालेन्स खाना, ब्यालेन्स डाइट 4 चोटि खानु, तपाईँको शरीर हेल्दी रहनेछ। आमेन, आमेन। यदि टाइममा खानुहुन्न के हुन्छ? गेस्ट्राइटिस हुन्छ। टाइममा खानुहुन्न ग्यास सुरु हुन्छ, गेस्ट्राइटिस हुन्छ। गेस्ट्राइटिसले के हुन्छ? अल्सर हुन्छ, हैन? किनकि तपाईँले टाइममा नखाए कारण। भन्नुहोस्, मेरो शरीर पवित्र आत्माको मन्दिर हो, मैले यसलाई ख्याल गर्नुपर्छ, मैले यसको हेरचाह गर्नुपर्छ, किनकि मेरो शरीर परमेश्वरको आत्माको मन्दिर हो। मैले यसको ख्याल राख्नुपर्छ, मैले यसको हेरचाह गर्नुपर्छ। सबले भन्नुहोस् आमेन। पहर पहरमा खानुपर्छ। पहर पहरमा खानु भने के हो? पहर पहरमा आत्मिक भोजन गर्नु, खानु, आत्मिक जीवन बचाउनलाई। आत्मिक जीवन बचाउनलाई के गर्नु पर्यो? शारीरिक जीवन बचाउनको लागि 4 पहरको खाना आवश्यक छ भने आत्मिक जीवनलाई बचाउनको लागि पनि पहर पहरको खाना आवश्यक छ। मतलब पहर पहरको प्रार्थना, पहर पहरको बाइबल पढाइ। आमेन। हप्तामा करिबन सङ्गति ज्यादा, घरको सङ्गति, चर्चको सङ्गति, आत्मिक भोजन नखाएको कारण प्रेयर कम, बाइबल स्टडी कम, सङ्गति कम, जसले गर्दाखेरि थोरै परीक्षा आयो त्यो पल्टिनुहुन्छ, फ्रेन्ड हुन्छ, फ्रेन्ड हुन्छ, थोरै परीक्षा आयो फ्रेन्ड हुन्छ। र बलियो हुनुहुन्छ, परीक्षा ठुलै आए पनि लड्नुहुन्छ तपाईँ, किनभने तपाईँ खडा रहन सक्नुहुन्छ, तपाईँसँग आत्मिक बल छ। र बलको कारण तपाईँ के गर्नुहुन्छ? खडा रहनुहुन्छ। सबले भन्नुहोस् आमेन, सबले भन्नुहोस् आमेन। परमेश्वरको वचन मेरो लागि के हो? आत्मिक भोजन पनि हो। परमेश्वरको वचन मेरो लागि आत्मिक के हो? खाना पनि हो। म आत्मामा जिउनको लागि, आत्मामा धेरै साल जिउनको लागि मैले पहर पहरमा खाना खानुपर्छ। आत्मिक खाना, आत्मिक खाना के हो? वचन। आत्मिक भोजन के हो? वचन। वचन पढ्नुपर्छ। यदि वचन पढिएन, सम्झिनुहोस् तपाईँको लाइफ, आत्मिक जीवन के भयो? अब कमजोरी सुरु भयो। ज्यादाभन्दा ज्यादा रोगहरू, ज्यादाभन्दा ज्यादा बिमारीहरू कमजोरीबाट लाग्छ। जब तपाईँ खाना छोड्नुहुन्छ, इम्युनिटी पावर के हुन्छ? कम हुन्छ। रोगसँग लड्ने क्षमता के हुन्छ तपाईँको? घट्छ। अनि सानसानो रोगले पनि तपाईँलाई एट्याक गर्छ। जब वचन पढ्न छोड्नुहुन्छ, सानसानो शैतानले, सानसानो परीक्षाले, सानसानो पापले के गर्छ? तपाईँलाई डिस्टर्ब गर्छ घरिघरि। तर तपाईँ फिटफाट हुनुहुन्छ, बलियो हुनुहुन्छ स्पिरिचुअल रूपमा, मैले ठुलै ठुलै प्रब्लमले पनि तपाईँलाई पछाडि पार्दैन। सबले भन्नुहोस् आमेन, हालेलुया। परमेश्वरको वचन मेरो लागि के हो? आत्मिक भोजन पनि हो। बाइबल पढ्नु, तपाईँ आफै के हुनुहुन्छ? स्ट्रङ हुनुहुन्छ। प्रार्थना गर्नु, तपाईँ आफै के हुनुहुन्छ? स्ट्रङ हुनुहुन्छ। सङ्गति जब छोड्नुहुन्न, तपाईँ आफै एक विश्वासी जीवनमा तपाईँ बलियो हुनुहुन्छ, मजबुत हुनुहुन्छ। कुनै कुराले तपाईँलाई कमजोर पार्दैन। सबले भन्नुहोस् आमेन। त्यसकारण प्रार्थना मेरो के हो? मेरुदण्ड, ब्याकबोन। हालेलुया। परमेश्वरको वचन मेरो लागि के हो? मुटुको ढुकढुकी, धड्कन। सङ्गति मेरो लागि के हो? सङ्गति मेरो के हो? मेरो क्रिस्चियन जीवन। आमेन। जबसम्म सङ्गतिको सर्कल चल्छ, तपाईँको क्रिस्चियनिटीको सर्कल पनि चल्छ। जब सङ्गति बन्द गर्नुहुन्छ 3 महिना 6 महिनापछि बस सब आदत चेन्ज हुन्छ। चाहे तपाईँ 10 साल चर्च आएको होस्, 10 साल तपाईँ चर्च रेगुलर आएर तपाईँ वचन सुनेको होस्, एक शनिबार पनि तपाईँ मिस नगरेको होस् 10 सालसम्म, 6 महिना चर्च नआउनुहोस्, त्यो तपाईँ जिरोमा जानुहुन्छ। 6 महिना बाइबल नपढ्नु, सम्झिनुहोस् तपाईँ जिरोमा जानुभयो। 6 महिना प्रार्थना नगर्नु, जिरोमा जानु। मैले सिकाउँदै थिएँ तपाईँहरूलाई, प्रार्थना नगर्नु के हो? के हो रे? प्रार्थना नगर्नु के हो रे? पाप हो कि होइन? प्रार्थना नगर्नु के हो? पाप। याद गर्नु, प्रार्थना जब गर्न छोडियो, पाप के गर्यो? एन्ट्री गर्न थाल्यो लाइफमा।
जबसम्म प्रेयर छ हामीलाई निर्देशन पनि आइरहन्छ। निर्देशनले के गर्छ? हामीलाई परिवर्तन गर्छ। इन्स्ट्रक्सनले अथवा इन्फर्मेसनले के गर्छ? हामीलाई ट्रान्सफर्मेसनमा लैजान्छ। सबले भन्नुहोस् आमेन। यदि तपाईँ परिवर्तन हुन चाहनुहुन्छ भने, तपाईँको ट्रान्सफर्मेसन चाहनुहुन्छ भने परमेश्वरको वचनबाट सूचना तपाईँले पाउनु पर्यो, इन्फर्मेसन। हालेलुया। बिना इन्फर्मेसन तपाईँ ट्रान्सफर्मेसनमा जान सक्नुहुन्न। बिना इन्स्ट्रक्सन, बिना डाइरेक्सन तपाईँ कन्स्ट्रक्सनमा जान सक्नुहुन्न। आमेन, आमेन, हालेलुया। बिना धन्यवादी तपाईँ कम्प्लिमेन्टमा जानुहुन्न। हालेलुया। जबसम्म कम्प्लेन छ नि लाइफमा, तपाईँ कम्प्लिमेन्टमा कहिले पुग्नुहुन्न। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? जबसम्म लाइफमा कम्प्लेन छ, यो खालि गुनासो, खालि गुनासो, खालि खालि कम्प्लेन, खालि खालि कम्प्लेन, कहिले पनि तपाईँ पूर्ण हुनुहुन्न, कहिले पनि पूर्ण हुन्न। जबसम्म कम्प्लेन छ लाइफमा धन्यवादी कहिले हुन्न। धन्यवादी व्यक्ति पूर्ण व्यक्ति हो, कम्प्लिमेन्टवाला व्यक्ति हो। सबले भन्नुहोस् आमेन, हालेलुया। कम्प्लिमेन्टमा को पुग्यो थाहा छ तपाईँलाई? जसले कम्प्लेन गरेन, मिश्रबाट निस्केका व्यक्तिहरू। तर जसको लाइफमा कम्प्लेन, कम्प्लेन, मोसालाई कम्प्लेन, मोसालाई कम्प्लेन, यहोशूलाई कम्प्लेन, मिश्र छोडेदेखि कम्प्लेन, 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 कम्प्लिमेन्टमा कोही पनि पुगेन। कम्प्लेनमा ती पुगे जसले कम्प्लेन गरेन। सबले भन्नुहोस् आमेन, हालेलुया। अनि कम्प्लेन कसले गर्दैन थाहा छ? त्यो व्यक्तिले कम्प्लेन गर्दैन जुन व्यक्तिलाई केही थाहै छैन या ज्यादा थाहा छ। हालेलुया। त्यो व्यक्तिले कम्प्लेन गर्छ, त्यो व्यक्तिले कम्प्लेन गर्छ जुन व्यक्तिले ज्यादा जानेको छ या जान्दै जानेको छैन। पुरानो पुस्ता के गरेको थियो? सब कुरा थाहा थियो मिश्रको बारेमा। त्यहाँको लसुन कस्तो साइजको थियो, त्यहाँको प्याज कस्तो थियो, त्यहाँको धनियाँ, त्यहाँको खाना, त्यहाँको सबै कुरा के थियो थाहा थियो। कुन पुस्तालाई? पहिलो पुस्तालाई, पुरानो पुस्तालाई, मतलब 20 वर्षभन्दा माथिकाहरूलाई, 18 वर्षभन्दा माथिकाहरूलाई, जो मिश्रबाट 20 वर्ष अथवा 18 वर्षको उमेरभन्दा माथिका व्यक्तिहरू जो आएका थिए, जो एजेन्ट थिए, ती व्यक्तिलाई चाहिँ थाहा थियो मिश्रको सबै कुरा। त्यस कारणले भने मोसा हामीलाई किन यहाँ मार्न ल्याइस्, किन भोकै चाहिँ हामीलाई राख्दैछस्, किन हामीलाई घरविहीन बनाउँदैछस्, पालमा राखेको छ, हामीलाई राम्रो बिल्डिङ दिएको थियो फारोले, होइन? हामीलाई फारोले साँझ बिहान मासु र खाना दिन्थ्यो, सधैँ मिठो मिठो खाना थियो, यहाँ कति दिन भयो खाना पाएको छैन, पानी पिउन पाइन्थ्यो, यहाँ पानी पिउन पाएको छैन। Complain, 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 complain. कसले गर्यो कम्प्लेन? पुरानो पुस्ताले। र तपाईँलाई थाहा छ 18 सालदेखि 20 सालदेखि मुनि जो थियो नि त्यो पुस्ताले कम्प्लेन गरेन। कसले भन्नुहोस् आमेन। त्यही कम्प्लेन नभएको पुस्ता, त्यही गनगन, त्यही गुनासो, त्यही झगडा नभएको पुस्ता चाहिँ कहाँ पुग्यो? कनान। सबले भन्नुहोस् आमेन, सबले भन्नुहोस् आमेन। इजरायलीहरूको यात्रा अथवा इजरायलीहरूको पूर्णता कहाँ थियो? कनान थियो। बाइबलमा लेखिएको छ जब इजरायलीहरू कनानमा पुगे, त्यहाँ बसोबास गरे, सबैलाई भाग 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 बन्डा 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 गरेर सब जग्गा जमिनहरू यहोशूले बाँडिदियो, सबलाई राम्रो व्यवस्था गरे बस्नको लागि। बाइबलमा लेखिएको छ आरामसित बस्यो इजरायलीहरू। 40 वर्षको यात्रा, 430 वर्षको मिश्रको बसाइ एकदमै दयनीय थियो, गाह्रो थियो। बाइबलमा लेखिएको छ फलामको कराई समान थियो, आगोको भट्टीमा बसालिएको फलामको कराई। मिश्र चाहिँ फलामको कराई भनेर भनिन्छ। अनि त्यो कष्टमा थिए इजरायलीहरू, त्यस कष्टबाट निस्के। बुझ्दै हुनुहुन्छ प्रभुको वचन? बुझ्दै हुनुहुन्छ भने हाँस्नुहोस्, मुस्कुराउनुहोस्, मुसुक्क हाँस्नुहोस्, छाती लगाउनुहोस्। आमेन।
खुसी साथ रिसिभ गर्नुहुन्छ, ब्लेसिङ आउँछ। आधा लिनुभएको छ, आधा छोड्नुभएको छ, फेरि ब्लेसिङ पुरा आउँदैन। आधा निद्रामा वचन सुन्नुहुन्छ, फेरि आधा फेरि होसमा सुन्नुहुन्छ, फेरि ब्लेसिङ पनि आधै जान्छ। लोलाएर सुन्नुहुन्छ, फेरि आशिष पनि लोलाएरै जान्छ। फेरि ताजा हार्टबाट सुन्नुहुन्छ, ताजा मनबाट, आशिष पनि ताजै जान्छ। सबले भन्नुहोस् आमेन, सबले भन्नुहोस् आमेन। जम्मा 9:30 भएको छैन। सबले भन्नुहोस् आमेन, सबले भन्नुहोस् आमेन। कम्प्लेन जबसम्म लाइफमा चल्छ, कहिले पनि कम्प्लिमेन्टमा पुग्दैन। सिद्धतामा, पूर्णतामा पुग्नको लागि के छोड्नु पर्यो? गुनासो, गनगन, झगडा, सानसाना कुराहरूमा झगडा, सानसाना कुराहरूमा गुनासो छोड्नु पर्यो। हालेलुया। धन्यवादी व्यक्तिले मात्रै सिद्धतालाई देख्छ, पूर्णतालाई देख्छ। सबले भन्नुहोस् आमेन। धन्यवादी व्यक्तिले शान्तिको उपभोग गर्छ। धन्यवादी मानिसले, धन्यवादी व्यक्तिले, धन्यवादी भक्तले आशिषलाई प्राप्त गर्छ। सबले भन्नुहोस् आमेन। जबसम्म कम्प्लेन छ, आशिष छैन, छैन आशिष। आशिष आशै नगर्नु। आमेन। आशिषको आशै नगर्नु जबसम्म लाइफमा कम्प्लेन छ, कोही प्रति गुनासो छ, कोही प्रति रिस छ, कोही प्रति तिक्तता छ, कोही प्रति के छ, गुनासो छ, कोही प्रति मेरो तितो व्यवहार छ, अनि आशिष हुनुहुन्न। आमेन, आमेन, आमेन। नजर साफ गर्नु, लगाएको गगल्सको चाहिँ सिसा साफ गर्नु, क्लियर देख्नु। त्यो गगल्सै साफ छैन, गगल्सको ऐना साफ छैन, कहाँ साफ देख्नु? सबले भन्नुहोस् आमेन। आजको वचनले तपाईँको गगल्सको ऐना साफ गरोस्। आजको वचनले प्रेयर लाइफ मजबुत गरोस् तपाईँको। आजको सङ्गति, आजको वचनले तपाईँको सङ्गतिवाला जीवनलाई टाइट गरोस् यीशुको नाममा, र तपाईँलाई अगाडि बढाओस्। आमेन। तपाईँलाई वृद्धि गरोस्। अर्ली चर्चले वृद्धि गरोस् तपाईँलाई। अर्ली चर्च वृद्धिको पछाडि के थियो? परमेश्वरको वचन, शिक्षा। नम्बर 2 के थियो? सङ्गति, फेलोसिप, सङ्गति थियो। एकअर्कासँगको भेटघाट, एकअर्कासँगको सङ्गत थियो। आमेन, आमेन। सही व्यक्तिसँगको सङ्गतले सही व्यक्ति बन्छ। आत्मिक व्यक्तिसँगको सङ्गतले त्यो व्यक्तिले आत्मिक भएर आउँछ। धर्मी व्यक्तिसँगको सङ्गतले धर्मी नै भएर आउँछ त्यो व्यक्ति। हालेलुया। सङ्गत कस्तो चुन्ने, चुन्नुहोस्। मैले केही साल प्रार्थना गरेँ, केही महिना, प्रभु गलत व्यक्तिहरू जाउन्, जाउन् मेरो लाइफबाट, मिनिस्ट्रीबाट, मेरो परिवारबाट जाउन्, जाउन् यीशुको नाउँमा, है, मेरो नाताबाट जाउन् यीशुको नाउँमा, है। यस्तो प्रार्थना गरेँ। अहिले गरेको छैन, गरेँ एकचोटि, फेरि पनि 6 महिना। जो तपाईँको रहन्, जो तपाईँको साइडबाट छैन नि जाउन्। प्रभु कमसेकम मलाई पिसमा रहन दिनुहोस्। हालेलुया। म पिसमा रहन चाहन्छु, शान्तिमा रहन चाहन्छु। आमेन, हालेलुया। कति पिरमा, कति चिन्तामा, होइन, कति बिबिरकोमा बस्ने, कमसेकम केही टाइम त पिसमा बस्न पाऊँ। हालेलुया। केही टाइम त पिसमा बस्न पाऊँ। हालेलुया। यदि सबैजना पिसमा रहने चाहना गर्यो भने, मैले भने हामी सब पिसमा रहन्छौँ। अर्को कुरा, पिस एउटाबाट मात्रै पुग्दैन। फेरि पिस सप्लाई गर्ने काम सबको। घरमा एउटा व्यक्ति मेलमिलापमा बस्छु, घरमा एउटा व्यक्ति शान्तिमा बस्छु, घरमा एउटा व्यक्ति एकदम चुपचाप बस्छु भन्ने हुन्न। चारजना कराउने छन्, फेरि चारजना झगडालु छन्, चारजना फेरि के छन्, सब संसारिक स्वभावका छन्। फेरि त्यो एउटा व्यक्तिको शान्ति गायब हुन्छ, कता जान्छ जान्छ। त्यसकारण भजन सङ्ग्रहको पुस्तकमा के लेखिएको छ? कचकचे श्रीमतीसँग बस्नुभन्दा एक्लै गएर पर गएर बस्नुहोस्। हालेलुया। कचकचे साथीसँग बस्नुभन्दा त्यसको साथ छोड्नु राम्रो। त्यसो सङ्गत कस्तो चुन्ने? हालेलुया। सङ्गतले तपाईँलाई बनाउँछ, सङ्गतले तपाईँलाई बिगार्छ। याद गर्नु, प्रार्थना गर्नु, प्रभु मेरो लाइफमा सही सङ्गत दिनुहोस्। आमेन। मलाई पिसमा रहन दिनुहोस् परमेश्वर।
मलाई शान्तिमा रहनको लागि दिएको हजुरले मेरो जीवन बनाएको, मलाई सृष्टि गरेको। अशान्ति बनाउने हरेक शक्तिहरू जाऊ मेरो लाइफबाट येशूको नाममा। मलाई पिस दिनुहोस्, मलाई शान्ति दिनुहोस्। आमेन। शान्तिलाई भङ्ग गर्ने, शान्तिलाई तोड्ने यस्ता सबै कुराहरू मेरो घरबाट जाउन्, मेरो मिनिस्ट्रीबाट जाउन्। सबले भन्नुहोस् आमेन, सबले भन्नुहोस् आमेन। त्यसकारण अरूलाई पनि शान्ति दिने बनाऊ र हामी आफै पनि शान्तिलाई उपभोग गर्ने, लिने बनाऊ। आमेन, हालेलुया। पवित्र आत्माको शान्ति खलबलाउन हाम्रो जिम्मेवारी छैन, हाम्रो अधिकार छैन। विश्वासीको लाइफमा आएको शान्ति कसको शान्ति हो? यूहन्ना 14:27 छिट्टो पढ्नुहोस् एक मिनटमा। यूहन्ना 14:27, सबले बाइबल खोल्नु। यूहन्ना 14:27, एकजनाले पढ्नु बाइबल।
शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु।
परमेश्वरले भनेको,
संसारले दिए जस्तो म तिमीहरूलाई दिँदैन। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्।
सबले भन्नुहोस् आमेन, सबले भन्नुहोस् आमेन। कसले भन्दै हुनुहुन्छ म तिमीहरूलाई शान्ति दिन्छु? कसले भन्दै हुनुहुन्छ? I give you peace. कसले भन्दै हुनुहुन्छ? कसले? येशूले। येशूले भन्दै हुनुहुन्छ कसलाई? भिडलाई, चेलाहरूलाई, म तिमीहरूलाई मेरो शान्ति दिन्छु, मेरो शान्ति दिन्छु। कसको शान्ति हो यो? कसको शान्ति? येशूको शान्ति। अनि उहाँले दिएको शान्ति, उहाँले दिएको पिसलाई हामी सबैले जोगाउनु, हामी सबैले बनाइराख्नु हाम्रो जिम्मेवारी हो कि होइन? अब अधिकार रहेछ त कसैको लाइफको शान्तिलाई भङ्ग गर्नु हाम्रो अधिकार रहेछ? यो कसको शान्ति हो? कसको? येशू ख्रीष्ट। येशू ख्रीष्टले यो शान्ति दिनलाई यति ठुलो मूल्य चुकाउनु भयो संसारमा आएर, हैन? यति ठुलो मूल्य, यति ठुलो मूल्य उहाँले दिनुभयो, तिर्नुभयो हामीलाई शान्ति मिल्नको लागि। अब प्रभु येशू पाएर, प्रभुलाई विश्वास गरेर यदि शान्ति छैन भने हामी अहिले पनि विश्वासी छैनौँ। हामी अहिले पनि येशूको शान्ति पाएका छैनौँ। ग्रहण गरेर बप्तिस्मा लिएर चर्च आएर पनि अझै हामीलाई शान्ति, हामी पिसमा छैनौँ भने हामी सही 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 लाइफमा छैनौँ अझै। हालेलुया। अनि यो शान्तिलाई हामी बेकममा नबनाऊ, यसलाई बेकार नतुल्याउँ, यो शान्तिलाई बनाइराखौँ। सबले भन्नुहोस् आमेन। शान्ति के हो? सबैले शान्तिलाई टिकाउने सबको जिम्मेवारी। चर्चमा, आमेन, चर्चमा, घरमा, व्यक्तिगत लाइफमा, पति पत्नीमा, छोराछोरी आमा बुवामा, आमेन, नातागोतामा शान्ति एकजनाले मात्रै बनाएर पुग्दैन, सबले बनाउँछ। हालेलुया, हालेलुया। जति हामी पिसमा रहन्छौँ, जति हामी शान्तिमा रहन्छौँ, त्यहाँ परमेश्वरको किङडम बन्छ, त्यहाँ परमेश्वरको राज्य आउँछ, त्यहाँ परमेश्वरको इच्छा पुरा हुन्छ। हालेलुया। त्यो घर आशिषित हुन्छ। सबले भन्नुहोस् आमेन। त्यो परिवार आशिषित हुन्छ। हालेलुया। त्यो चर्च आशिषित हुन्छ। आमेन। परमेश्वर दिएको वरदान, परमेश्वर दिएको फललाई जब हामीले बचाइराख्छौँ, जोगाइराख्छौँ, मैले भने त्यो व्यक्ति आशिषित हुन्छ, त्यो परिवार आशिषित हुन्छ, त्यो चर्च आशिषित हुन्छ। आज किन चर्च, किन आज विश्वासी, किन परिवार आज पिसमा छ? एउटै कारण, किनकि पिसलाई के गरेको छ? तोडेको छ। आजबाट तोड्ने छैनौँ येशूको नाममा। आमेन। आजबाट तोड्ने छैनौँ, कसैको शान्तिलाई हामी तोड्ने छैनौँ। आमेन। कोही बसेर बाइबल पढ्दैछ, त्यसलाई बाइबल पढ्न दिनेछौँ। हालेलुया। पुरुषको काम हामी आफू गर्नेछौँ। कोही प्रार्थना गर्दैछ, गर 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 प्रार्थना गर, तिम्रो काम म गर्छु। मैले त्यो प्रार्थना गर्ने व्यक्ति हो, तपाईँ ज्यादा आशिष हुनुहुन्छ। आमेन, आमेन। वचन पढ्ने बेला, प्रार्थना गर्ने बेला तपाईँ डिस्टर्ब गर्नुहुन्न नि अरूलाई, चर्च आउने कुरामा डिस्टर्ब गर्नुहुन्न नि। मैले भने त्यो व्यक्तिभन्दा पनि तपाईँ ज्यादा आशिषित हुनुहुन्छ। हालेलुया। परमेश्वरले शाबास, तैँले मेरो मान्छेलाई वचन पढाउने, मेरो बच्चालाई, मेरो छोरा, मेरो छोरीलाई तैँले प्रार्थना गर्न दिएस्, म तँलाई पनि आशिषित गर्छु। आमेन, आमेन।
चर्चमा सबलाई पिसमा राखिस्, तैँले पिसमा बस्न दिइस्, अब म तेरो राज्यलाई ब्लेस गर्छु, म तेरो चर्चलाई ब्लेस गर्छु। बाइबलमा लेखिएको छ सुलेमानले जब सबैजनालाई पिसमा राख्यो नि, बाइबलमा लेखिएको छ उसको समयमा 40 साल कुनै युद्ध, लडाइँ, झगडा, अशान्ति भएन, एकदम पिस भयो भनेर लेखिएको छ बाइबलमा, शान्ति भयो। सबले भन्नुहोस् आमेन। पास्टरको मात्रै काम होइन शान्ति बनाइराख्नु चर्चमा, हरेक विश्वासीको, हरेक व्यक्तिको जिम्मेवारी। हालेलुया, हालेलुया। परमेश्वरको धार्मिकता जोगाउनु, परमेश्वरको मण्डलीलाई सिद्ध राख्नु, पवित्रमा पवित्र बनाइराख्नु पास्टरको काम मात्रै होइन, पास्टरले मात्रै सक्ने होइन, सबैजनाको हातेमालोको जरुरी छ। आमेन। चर्च बढाउने काममा, चर्च वृद्धि गर्ने, आत्मा प्रभुमा ल्याउने कुराहरूमा केवल इभान्जलिस्ट, केवल टिम, केवल पास्टरको मात्रै रोलले पुग्दैन, पुरै चर्च हातेमालो गर्नुपर्छ। त्यसपछि मात्र चर्च के गर्छ? बढ्छ। सबले भन्नुहोस् आमेन। बाइबलमा लेखिएको छ, पढ्नुहोस् अगाडि, प्रेरित 2 को अगाडि पढ्नुहोस्, 42बाट पढ्दै जानुहोस्। त्यहाँ लेखिएको छ उनीहरू के थिए? एक मन भएर, मलाई त्यो पद मात्रै पढ्नु, एक मन भएर मन्दिरमा धाउँथे। त्यही पद मात्रै।
तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र सुख।
आमेन। सबले भन्नुहोस्, तिनीहरू के थिए? पहिला नम्बर 1 मा के थिए तिनीहरू? युनाइटेड थिए। आमेन। तिनीहरू के थिए? एक मनका थिए। त्यसपछि जब उनीहरू एक मन भए, युनिटीमा आए, त्यसपछि दोस्रो कुरा के भयो? सेयरिङ भयो। के भयो? सेयरिङ। नम्बर 1 मा के भयो? नम्बर 1 मा के भयो? युनिटीमा आए, एकतामा आए, एक मन भए सबै। युनिटीमा कतिखेर आइन्छ? एकतामा कतिखेर आइन्छ? जब हामी सबैको मन एक हुन्छ। सबले भन्नुहोस् आमेन। एउटाको मन एकतिर छ, एउटाको मन एकतिर छ। वर्सिप गर्दा एउटा चाहिँ बाख्रा सम्झेछ, एउटाले भेडा सम्झेछ, एउटाले कुखुरा सम्झेछ, एउटा घरको के के सम्झेछ, घरमा पकाएर आएको खाना चिसो हुने भयो, अरू अरू के के सम्झेको छ, सबको आफ्नो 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 ध्यान। नै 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 नै, सबैजना एक मन, एक विचार, एक निर्णय, एक दर्शन। सबले भन्नुहोस् आमेन। त्यहाँ हेर्नुहोस् फेरि परमेश्वरको काम। हालेलुया। त्यहाँ हेर्नुहोस् फेरि परमेश्वरको काम। तपाईँ अर्ली चर्च, पहिलो सेन्चुरीको चर्च चाहिँ तपाईँले अचम्म पारिदिनुहुन्छ अहिले पनि, आज पनि नेपालमा। हालेलुया। सबले भन्नु आमेन। मैले शनिबार भनेको मिसनवाला विश्वासी बन्नु, मुक्तिलाई प्रभु येशू ख्रीष्टको उद्धारलाई खल्तीमा हालेर नहिँड्नु, व्यक्तिगत बनाएर। यो के हो? पर्सनली मात्रै होइन, यो चाहिँ के हो? नेसनली। सबले भन्नुहोस् आमेन। यो भल्लुईले उद्धार पाउनुपर्छ, पर्छ पर्दैन? हँ? अझै कति हजार आउन छ बाँकी? करिबन 10,000 भन्दा बढी होइन? 10,000 भन्दा बढी मानिसहरू भल्लुईबाट आउन छ प्रभुमा, छ कि छैन? बाइबलमा लेखिएको छ इस्राएलीहरू अब स्थापित भयो भनेर लेखिएको छ। इस्टाब्लिस भयो। हाम्रो क्रिस्चियन जीवनमा इस्टाब्लिस हुनु ठुलो कुरा हो। सबले भन्नुहोस् आमेन। सबले भन्नुहोस् आमेन। स्थापित हुनु कि स्थापित हुनु है, एक ठाउँ जम्यो बस सक्यो, जम्यो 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 एक ठाउँ। हालेलुया। बनायो एक ठाउँ। हालेलुया। अब छोड्दैन त्यो ठाउँ। आमेन। त्यहीँ आशिषित हुन्छ। सबले भन्नुहोस् आमेन। हालेलुया, हालेलुया, हालेलुया। सुन्नु, त्यसकारण अझै कति आउन छ बाँकी? करिबन 10,000, 12-15 हजार, 9 वार्डबाट 10 वार्डबाट, होइन? बाटो तलबाट बाटो माथितिरबाट। हालेलुया। मुक्ति चाहिँ के हो? मुक्ति पकेटको व्यक्तिगत तपाईँको चिज होइन, यो के हो? साझा हो। आमेन। दर्शन ठुलो बनाउने छ, म भन्छु आशिष। दर्शन ठुलो बनाउनु घर ठुलो हुन्छ तपाईँको। आमेन। दर्शन ठुलो बनाउनु सब कुरा ठुलो भएर आउँछ तपाईँको। सुलेमानको दर्शन ठुलो थियो, परमेश्वरको भवन बनायो दर्शनमा। आमेन। परमेश्वरले डबल घर दिनुभयो, डबल साइजको घर दिनुभयो। कसलाई? सुलेमानलाई।
सबले भन्नुहोस् आमेन। भन्नु शान्ति, भन्नु शान्ति, भन्नु शान्ति लाई मेरो घरमा टिकाउनु मेरो जिम्मेवारी हो, केवल अरू सदस्यहरूको मात्र होइन, मेरो प्रमुख जिम्मेवारी हो। चर्चमा शान्ति बनाइराख्नु केवल पास्टरको, केवल टिमको मात्र जिम्मेवारी होइन, हामी विश्वासीको पनि जिम्मेवारी हो। मेरो यसमा प्रमुख जिम्मेवारी हो। आमेन। यसकारण हामी सबै परिवार, हामी घर, हाम्रो परिवार, हाम्रो देश, हाम्रो राष्ट्र शान्तिमा आउँछ, शान्तिमा बस्छ। सबले भन्नुहोस् आमेन। सबले भन्नुहोस् आमेन। शान्ति एकजनाबाट सुरु हुन्छ, यसले सारा संसारलाई के गर्छ? पुरा गर्छ। बाइबलमा लेखिएको छ, शान्तिदाता, शान्ति लिएर शान्ति दिने एउटै मात्र हुनुहुन्छ, येशू ख्रीष्ट। यूहन्ना 14:27 लेखिएको छ। आमेन, हालेलुया। त्यसकारण हामी येशू प्रभुलाई के भन्न सक्छौँ? Jesus Christ is light of the world. आमेन। येशू संसारको के हुन्? ज्योति हुन्। यूहन्ना 8:12। आमेन। Jesus Christ is peace of the world. येशू ख्रीष्ट मात्र संसारको एक के हुनुहुन्छ? शान्ति अथवा पिस गिभर। आमेन। सबले भन्नुहोस् आमेन। Peace giver, only one. Jesus is peace giver in the world. सबले भन्नुहोस् आमेन। येशू ख्रीष्ट मात्र त्यो शान्ति दिने प्रभु हुनुहुन्छ। हालेलुया। अनि यो शान्ति मेरो घरमा, मेरो परिवारमा, मेरो चर्चमा, मेरो समाजमा, मेरो छिमेकीमा, मेरो देशमा बनाउनु मेरो जिम्मेवारी हो। नभए मैले प्रभुको वचन तोड्दैछु, प्रभुको आज्ञा मैले के गर्दैछु? तोड्दैछु। हालेलुया, हालेलुया। आजबाट झगडा गर्ने आदत छोड्नु, आजबाट रिसाउने आदत छोड्नेछौँ, बिल्कुल पिसमा रहनेछौँ। सबले भन्नुहोस् आमेन। सबजना पिसमा बस्ने चाहना गरोस् त, सबजना पिसमा बस्ने निर्णय गरोस् त, शान्तिमा बस्ने, सबजना शान्तिमा रहन्छ भन्ने निर्णय गरोस् त। मैले भने तपाईँ जब शान्तिमा आउनुहुन्छ, तपाईँ शान्तिमा टिक्नुहुन्छ, रहनुहुन्छ, तपाईँको पुरा परिवार शान्तिमा रहन्छ, चर्च रहन्छ। हालेलुया, हालेलुया। ओ हामी धेरै चामलको बिचमा बिँगा बन्ने छैनौँ। आमेन। हामी चामलै बन्नेछौँ, चामलको बिचमा बिँगा बन्ने छैनौँ। हामी के भन्नेछौँ? चामलै बन्नेछौँ। चामल पनि के चामल? बासमती चामल। सबले भन्नुहोस् आमेन। सबले भन्नुहोस् आमेन। यहाँ घरमा बनाउँदा सारा छिमेकभरि मङ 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 बास्ना आउँछ। हालेलुया। बाइबलमा लेखिएको छ फिलिपीको पुस्तकमा, we are perfume of Lord. हामी प्रभुका के हौँ? सुवासनाहरू हौँ। हामी प्रभुका के हौँ? सुवासनाहरू हौँ। हामी प्रभुको नाउँमा बासना दिनेहरू हौँ, सुगन्ध फैलाउनेवाला हौँ, दुर्गन्ध फैलाउनेवाला होइनौँ। आमेन, आमेन। दुर्गन्ध फैलाउनेवाला हामी होइनौँ, हामी सुगन्ध फैलाउनेवाला हौँ। म चर्चमा सुगन्ध फैलाउनेछु। आमेन। म परिवारमा सुगन्ध फैलाउनेछु, म समाजमा सुगन्ध फैलाउनेछु। हालेलुया। मेरो आफन्तहरूको बिचमा सुगन्ध फैलाउनेछु। अब अरूलाई शान्तिमा बस भन्ने छैन, म पहिला आफै शान्तिमा बस्नेछु। आमेन। अरूलाई झगडा नगर भन्ने छैन, म आफै के गर्नेछु? झगडा गर्दिनँ। म अरूलाई डिस्कस नगर भन्दिनँ, म आफै पहिला डिस्कस गर्ने छैन आजबाट यीशुको नाममा। सबले भन्नुहोस् आमेन। सबले भन्नुहोस् आमेन। सबले भन्नुहोस् आमेन। अहिले एउटा बाहिर आउट अफ कन्ट्रीमा फरेनमा एउटा नियम बनेको छ, मान्छेको एउटा पोलिसी बनेको छ। तपाईँलाई थाहा छ के हो? के हो?
कि अरूलाई परिवर्तन गर्छु भन्ने अभियानमा लाग्नुभन्दा आफै परिवर्तन हुन्छु भन्ने अभियानमा लाग्नुपर्छ भनेको छ। आमेन। अरूलाई परिवर्तन गर्छु, अरूलाई चेन्ज गर्छु होइन, पहिला आफू परिवर्तन हुन्छ, म चेन्ज हुन्छु, आफै चेन्ज हुन्छ सबै कुरा। आमेन। हालेलुया, हालेलुया। अर्को भनाइ छ, जसले सफा गर्न सक्दैन त्यसले फोहोर नगरोस्। है, के अरे? जसले सफाइ राख्न सक्दैन, जसले सफा गर्न सक्दैन, वातावरणलाई सफा राख्न सक्दैन, त्यो स्वयं आफैले फोहोर नगरोस्। सबले भन्नुहोस् आमेन। सबले भन्नुहोस् आमेन। कुरा पुरा गर्न आउँदैन, कुरै नगरोस्। आमेन। हालेलुया। निर्णय गर्न आउँदैन फेरि प्रस्ताव नउठाओस्, एजेन्डा नउठाओस्, चुप लागोस्। आमेन। हालेलुया। सब कुरा ठिक हुन्छ। म वातावरण साफ राख्नेछु, म अरूलाई चेन्ज गर्न होइन, म आफै चेन्ज हुनेछु पहिला। सबले यही धारणा राखौँ, सबले आफै चेन्ज, आफै परिवर्तन हुने धारणा राखौँ। मैले सबैजना एकैपटकमा चेन्ज हुन्छ, हो कि होइन? हो कि होइन? हामी सबैले आज एउटा निर्णय गरौँ, म आज एउटा चेन्ज हुन्छु। एकैपटक सबैजना चेन्ज भइएन? हँ? म फलानालाई चेन्ज गर्छु, फेरि त्यसैलाई चेन्ज गर्न 6 महिना लाग्छ, फेरि उसलाई चेन्ज गर्न 6 महिना लाग्छ, उसलाई फेरि 1 साल लाग्छ, होइन? वर्षौँ बित्छ, बित्छ बित्दैन? आमेन। शान्ति म टिकाइराख्नेछु पवित्र आत्माको, परमेश्वरको यसले दिएको शान्तिलाई म बनाइराख्नेछु, उहाँले दिएको हिलिङलाई म यसलाई टिकाइराख्नेछु, बिगार्ने छैन। यो गवाईलाई म बनाइराख्नेछु। सबले भन्नुहोस् आमेन। म यसलाई बिग्रिन दिन्न, यसलाई खतम हुन दिन्न, यसलाई स्पोइल हुन दिन्न। म यसलाई के गर्छु? सेभ गर्छु। फेरि सबजना गवाई भएर आउँछ, आउँछ कि आउँदैन? सबजना हरेक हप्ता सबजनाले गवाई दिन्छ, लाग्दैन महिनौ दिन कुर्न, हरेक दिन हरेक हप्ता गवाई दिन्छ। माझ प्रार्थनामा गवाई आउँछ करिबन दर्जनौँ, शनिबार गवाई आउँछ। सबले भन्नुहोस् आमेन।